साथीहरू नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज चाहिँ म एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। सबै साथीहरूले हेरेर सपोर्ट गर्नुहोला है, मन पर्यो भने सबै सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हाम्रो ठाकुरबाबा नगरपालिकाको 8औं वार्षिक उत्सवको बेलामा चाहिँ यस्तो कार्यक्रमहरू भइरहेको छ होइन। यहाँ चाहिँ दिदीबहिनीहरू डेउडा खेल्न सुरु गरिसक्नु भएको छ। हेरेर सपोर्ट दिनुहोला सबै साथीहरूले, हेरेर साथ सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि दिदीबहिनीहरू यसरी डेउडा खेल्नुहुन्छ क्या यहाँ चाहिँ। अरू चाहिँ मैले उतातिर भिडियोहरू चाहिँ सबै लिइसकेको छु। अनि यसरी अलिअलि बजारमा पनि चहल पहल पनि छ होइन। आज यस्तो छ है, यस्तो छ। अनि म चाहिँ अब यहाँ दिदीहरू डेउडा खेल्दै हुनुहुन्छ नि त होइन, यो डेउडा खेलेको म रेकर्ड गर्छु। अनि मैले चाहिँ ल मेरो भिडियोमा, आजको मेरो भिडियोमा चाहिँ मजासँग दिदीहरूले डेउडा खेलेको राख्छु होइन। यसरी खेल्नुहुन्छ है ल डेउडा चाहिँ हेर्नु, म त सबैलाई थाहा होला डेउडा यसरी खेल्नुहुन्छ भन्ने कुरा चाहिँ। यस्तो रमाइलो तरिकाले खेल्नुहुन्छ क्या दिदीबहिनीहरूले चाहिँ होइन। हेरेर सपोर्ट गर्नुहोला, मनपर्ने साथीहरूले चाहिँ सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि दिदीबहिनीहरूले खेलेको डेउडा राम्रो छ कि छैन पनि भन्नुहोला होइन। सबैजना साथीहरूले यस्तो मजासँग खेलिराख्नु भएको छ ल, राम्रोसँग खेल्नु है दिदीहरू। उहाँहरू चाहिँ सबै आफ्नो ड्रेसमा नै हुनुहुन्छ है, सबैजना चाहिँ आफ्नो ड्रेस लगाएर डेउडा खेलिराख्नु भएको छ। यो चाहिँ डेउडा खेल्दाखेरि लगाउने ड्रेस हो उहाँहरूको चाहिँ होइन। राम्रो देखिनु भएको छ हाम्रो दिदीबहिनीहरू। हजुर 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 हजुर, के भन्नु भएको छ? अब बुझ्न चाहिँ बुझिन्न होइन, उहाँहरूले गीत गाउनु भएको, तर पनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ है। कानमा पनि फुल लाउनु हुँदो रहेछ है, बाँसको फुल लाउनु भएको छ, कस्तो राम्रो उहाँहरूले उयो हेर्नु, मजासँग कानमा चाहिँ बाँसको बनाएर चट्ट पारेर फुल लगाउनु भएको छ उहाँहरूले, उयो हेर्नु मजाको फुल लाउनु भएको छ है कानको चाहिँ। कानमा हेर्नु देख्नुहुन्छ होइन, हेर्नु कस्तो राम्रो देखेको छ होइन। यस्तो गर्नु त यतातिर कानको फुल देखाउनु त यता फर्केर, कानको फुल देखाउनु त। मेरो साथीले पनि जान्नुभयो रहेछ नि त, उहाँ चाहिँ दैलेखको हो, त्यही भएर जान्नु भएको रहेछ। उहाँ पनि खेल्दै हुनुहुन्छ कि मजासँग होइन। ल यसरी यो दुइटा हुँदो रहेछ, यसरी बनाएको अनि ठ्याक्कै कानमा अट्दो रहेछ नि त होइन। मलाई पनि रहर लाग्यो दिदीहरूले लगाएको देखेर, अनि मैले लाउनु लाग्यो ल। हेर्नु है कस्तो देखिँदो रहेछ, कताबाट कता हुन्छ हो। यो हेर्नु है, मैले पनि लगाएको दिदीहरूसँग यस्तो देखेको छ ल। कता जाउँ यतातिर। ल हेर्नु दिदीहरूसँग लगाएको होइन, दिदीहरू डेउडा खेलिराख्नु भएको छ कि, कस्तो मजासँग खेल्नु भएको छ नि होइन डेउडा चाहिँ दिदीहरूले यस्तो लगाएको ल। त्यो कानमा फुल चाहिँ मेरो साथीले पनि लगाउनु भयो कि, मलाई चाहिँ राम्रो लाग्यो नि त होइन, अनि मागेर लगाइदिएको कि मैले चाहिँ। मलाई बेसरी धोको थियो यसरी खेलेको भिडियो बनाउने, तर मैले चाहिँ बनाएँ ल। डेउडा खेलेको भिडियो, डेउडा खेलेको भिडियो भन्दा भन्दा आज चाहिँ मैले डेउडा खेलेको भिडियो पनि बनाएँ। आज चाहिँ हाम्रो ठाकुरबाबा नगरपालिकाको 8औं स्थापना दिवस हो होइन। त्यसको लागि चाहिँ आज यहाँ चाहिँ कार्यक्रम भइरहेको छ। अनि त्यसपछि गएर यहाँ चाहिँ मगरहरूको नाच भइरहेको छ। मैले राख्छु है, कता कता देखाऊ।
पुर्खाको नाम लिन। पुर्खाको नाम लिन, पुर्खाको नाम लिन। पुर्खाको नाम लिन, नबिर्सौँ पुर्खाको नाम लिन। पुर्खाको नाम लिन, नबिर्सौँ पुर्खाको नाम लिन, नबिर्सौँ।
का सञ्चालक श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु। सञ्चालक श्री श्रीधर पोखरेलज्यूलाई पनि सम्मान ग्रहण गरिदिन मञ्चमा आमन्त्रण गर्दछु भने बीएस प्यालेस होटलका सञ्चालक श्री दलबहादुर राणाज्यूलाई समेत सम्मान ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरूले नगरपालिकालाई विभिन्न विपद व्यवस्थापन कार्यहरूमा हातमा हात मिलाएर साझेदारी रूपमा अगाडि बढ्नको लागि धेरै सहयोग गर्नुभएको थियो। उहाँलाई जोरदार तालीले पनि स्वागत गरिदिन अनुरोध गर्दछु र उहाँहरूले निरन्तर यस्तै सहयोग नगरपालिकाहरूलाई पक्कै पुर्याउनु हुनेछ भन्ने हामी आश पनि गर्दछौँ।
यो चाहिँ नेवारहरूको ऊ है। यो चाहिँ भोटामारी, छाप्री रहेछ होइन, खुर्मामारी, अनि मोमो, अनि त्यसपछि गएर काँसमारी, चिलामारी, यो मारी, त्यो मारी, एला होइन, काँसा फुल्ने रोटी यस्तो छ ल।
कर्मलाको छोक्रा नाच टिमलाई हार्दिक धन्यवाद। जोरदार तालीले उहाँहरूलाई बिदाई गरिदिनु होला। अब यसपछि हामी ठाकुर बाबा आठको सुखार गाउँको चाहिँ हाम्रो हुर्दङ्गा नाच चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेका छौँ।
अनि यो चाहिँ हाम्रो नानी हो है, यो चाहिँ यसको नाम चाहिँ अनुष्का।
हुर्दङ्गा नाच टिमलाई अगाडि आएर आफ्नो नाच प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
अनि यो
पछि हामीले बिदाई गरौँ ठाकुर बाबा 7 कर्मला टोलको कलाकार टिमलाई। अब यसपछि हामीले ठाकुर बाबा 8 सुखार गाउँको
पर मुस्लिमहरूको पनि रहेछ।
ठाकुर बाबा 8 सुखार गाउँको हुर्दङ्गा नाच रहेको छ। अब यसपछि
प्राचीन कलामा नेपालका मगरहरूले प्रयोग गर्ने घरेलु सामग्रीहरू।
ल उहाँहरू एकछिन समय लाग्दो रहेछ।
हेलो मेरो भान्जी।
त्योभन्दा अगाडि चाहिँ हाम्रो लाखे नाचको एकदम तयारी पुरा भइसकेको हुनाले लाखे नाच प्रस्तुत गरिदिन म लाखे नाच प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई मञ्चमा जोरदार तालीले स्वागत दिनुहोला। अबको प्रस्तुति रहेको छ लाखे नाच।
यसरी आज नगरपालिकाको कार्यक्रममा, सम्मान कार्यक्रममा
नेवार समुदायमा प्रचलित एकदम लाखे नृत्य एकदम प्रचलित रहेको छ र हामीले काठमाडौँमा धेरै देख्दै आएको नृत्य यहाँको नेवार समुदायले जगेर्ना गरेर बेला मौकामा प्रस्तुत गर्दै हुनुहुन्छ र आजको यस कार्यक्रममा पनि उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ।
ढेकी लिएर सबै छ है, कुटो, अनि यो घन्टी भइहाल्यो, यो चाहिँ गाईलाई लगाउने भयो, अनि यो माला, अनि यो पनि पाथी, यो चालो भइहाल्यो।
साथसाथमा हाम्रो कुमारी पनि हुनुहुन्छ, उहाँको पनि नृत्य रहेको छ र लाखे नाचको समग्र नृत्य अब स्वीकार्नुहोस्।
त्यसपछि गएर यिनीहरू चाहिँ ढेकी, मदनीहरू भइहाल्यो। यो चाहिँ ढेकी हो है, यो चाहिँ ढेकी हो हेर्नु यो चाहिँ।
नेवार समुदायको लाखे नाच र कुमारी नृत्य।
त्यसपछि गएर यतातिर सुपो छ, अनि त्यसपछि यो जुम्ला हुम्लातिर हुने सामान हो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ रहेछ कोदो, अनि यो भाँगो भइहाल्यो, अनि यो चाहिँ सिमी, अनि कोदो हो यो त थाहा भयो, अनि यो मकै भइहाल्यो होइन, यसो त मकै, यो के हो यो?
यो कोदो गुरस गुरस गुरस
ए यो कुरस अरे। अनि यो गहुँ भइहाल्यो, अनि यो भट्ट होइन। अनि यो चाहिँ के हो? यो के हो मार्रे भनेको?
यो मार्रे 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 भने फुरापछि यत्रो हुन्छ।
ए हो, ए यो त पाहाडतिर मात्रै हुन्छ है। अनि यो मार्रे हो अरे हो यसको नाम चाहिँ, मलाई यो चाहिँ थाहा थिएन, मैले फर्स्टचोटि देखेँ यो चाहिँ।
पहाडतिर मात्रै
अनि त्यसपछि गएर यो रातो चामल भइहाल्यो, यो मार्सी चामल होइन, यो जुम्लातिर हुने हो होइन।
मार्सी चामल।
अनि त्यसपछि गएर यो हुक्का हो होइन, यो हुक्का भइहाल्यो। यसपछि यहाँ छ यो ओखर छ, अनि त्यसपछि यो चाहिँ करुवा लोटा भइहाल्यो होइन। यसलाई के भन्छ? यसलाई माडी रारी, ए त्यो लिउ हो त्यो, ए त्यो फेरि।
यसलाई उना राडी, यसलाई लिउ ऊ त्यो फेरे
अनि यसलाई के भन्छ यो बनाउनु लागेकोलाई? यो हजुर
डोलो डोलो पाउने डोलो।
डोलो, ए
यसलाई उनी हौको।
ए ल, यो आफ्नो आफ्नो कला प्रदर्शन गरेको छ है यो चाहिँ।
उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुहोला। लाखे नाच रहेको छ अहिलेको प्रस्तुति।
अनि त्यसपछि गएर यतातिर रहेछ ल यहाँ पनि रहेछ हो, यो पुरानो डिजाइनको हुक्का यहाँ पनि रहेछ होइन।
नेवार समुदायहरूको एकदम प्रचलित नाच रहेको छ, संस्कृति मौलिक संस्कृति रहेको छ।
यो पनि हुक्कै हो यो पनि। अनि यो पाथी हो होइन, यो मानो, यो पनि मानो है, यो पनि मानो, त्यो करलोटा भइहाल्यो। अनि यो है त्यहाँनिर छ कोदोको सेलरोटी, यो चाहिँ कोदोको सेलरोटी।
अब हामीले धन्यवाद चाहिँ एकदम जोरदार तालीले उहाँलाई विदाई गरिदिनु होला। नेवार समुदायको लागि राष्ट्र कुमारीलाई पनि हामीले विदाई गरिदिनु होला।
ल यहाँनिर चाहिँ
यसपछि हामीले अघि पूर्व घोषित वडा नम्बर 8 को होटलका नाच रहेको छ, उहाँ होटलका नाच टिमलाई अगाडि मञ्चमा आइदिन अनुरोध गर्दछु।
श्री भवानी शिवशक्ति कृषक उद्देश्य सहकारी संस्थाको रहेछ यो चाहिँ। त्यसपछि चाहिँ हेलो बहिनी ह्याट लगाई ह्याट।
यदि उहाँहरू तयार हुनुहुँदैन भने हामी अर्को कार्यक्रममा जानेछौँ। ठिक छ, उहाँहरू तयार हुनुहुँदो रहेछ।
यो ह्यान्डमेड यो केबाट बनाएको अरे? यो उसबाट होइन, यो उसबाट केबाट बनाएको अरे?
अब यसपछि म
यो थाकल केबाट? थाकलबाट होइन? खै देखाउनु त।
ल यही क्रममा चाहिँ गण्डकी प्रदेशमा प्रचलित एकदम रोइला नाचको तयारी पुरा भइसकेको छ अरे।
यो चाहिँ थाकलबाट बनाएको। यहाँ के के छ भने चाहिँ यो चाहिँ पर्स हुनुपर्छ होइन, ब्याग होइन यो ब्याग भयो भने चाहिँ यो चाहिँ ह्याट हो है।
त्यही भएर अबको प्रस्तुतिमा हामी रोइला नृत्य प्रस्तुत गर्न गइरहेका छौँ।
ल यो चाहिँ ह्याट, यो लगाएर देखाउनु त, लगाएर।
रोइला नृत्य प्रस्तुत गरिदिनु होला गण्डकी प्रदेशको कलाकार समूहलाई हार्दिक अनुरोध गर्दछु।
ल ल यो चाहिँ ह्याट भयो होइन। यदि कसैलाई पनि मन पर्यो भने चाहिँ सम्पर्क गर्नुहोस् र चाहियो भने चाहिँ हाम्रो यो चाहिँ नगरपालिकामा 1 नम्बर वडामा बन्छ, यो बहिनीहरूले बनाउने हो। अनि यो पनि राम्रो छ है हेर्दाखेरि, हेर्नु चिटिक्क परेको ह्यान्डमेड हो, हातमा लिएर हिँड्नको लागि। अनि त्यसपछि गएर यो चाहिँ हो
गण्डकी प्रदेशमा प्रचलित रोइला अथवा फेरे नृत्य अबको प्रस्तुति रहेको छ।
पेनहरू राख्ने पेन होल्डर, यो चाहिँ पेन होल्डर हो।
कलाकारज्यूहरूलाई समय अभाव भएको हुनाले छिटो छिटो आएर प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
यो चाहिँ ढकिया भइहाल्यो है साथीहरू, यो चाहिँ ढकिया भइहाल्यो।
हाम्रा अरू धेरै कार्यक्रमहरू पनि छन्, अरू गीतहरू पनि बाँकी छ, अरू झाँकीहरू पनि बाँकी छ।
त्यसपछि गएर यहाँ छ यो चाहिँ रोटी राख्ने, यसमा चाहिँ रोटी राख्ने हो।
त्यही भएर
यो चाहिँ यसो हेल्प गरौँ त यो खोलेर। ल यो चाहिँ रोटी राख्ने हो है। यो चाहिँ यदि हजुर कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला। यहाँ चाहिँ यो मजासँग हटकेसको काम गर्छ रोटी राख्नको लागि। यो चाहिँ ढकिया चट्ट ड्रेसमा लगाएर बोकेर हिँड्ने, अनि सो पनि हुन्छ, सजाएर राख्न पनि मिल्छ यो चाहिँ होइन। यसरी यहाँहरूले चाहिँ आफैले बनाउनुहुन्छ। यो चौधरीहरूको मेन ऊ हो है यो चाहिँ हस्तकला, हातबाट बनाउने होइन, है हातबाट त हो त बनाउने। यो कस्तो गाह्रो हुन्छ नि यो बनाउँदाखेरि, उहाँहरूले चाहिँ यसरी बनाउनुहुन्छ। यो सब यो पेन होल्डर भइहाल्यो।
गण्डकी प्रदेशमा प्रचलित रोइला गीत तथा नाच अबको प्रस्तुति रहेको छ र कलाकारज्यूहरू आफ्नो प्रस्तुति राख्न उहाँ ठाउँ उपस्थित भइसक्नु भएको छ।
यसको डिजाइन हेर्नु ल कस्तो राम्रो छ है, यसको डिजाइन हेर्नु कस्तो राम्रो छ होइन। टोक्री हो है, यो चाहिँ टोक्री भइहाल्यो। अनि त्यसपछि गएर यहाँ पनि छ ल, यो चाहिँ फलफुल राख्नको लागि चाहिँ हुन्छ ट्याक्क पानी।
जोरदार तालीले स्वागत गरिदिन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। अबको प्रस्तुति रोइला गीत तथा नृत्य।
ल कसैलाई चाहिएछ भने सम्पर्क गर्नुहोस् ल। यो चाहिँ दिल छ हौ, दिल। ल यो सबै हातले बनाएको है। यो चाहिँ यो गुद है के गुदबाट बन्छ होइन, यो चाहिँ गुदबाट बन्छ। यो चाहिँ केबाट बनाएको हो भन्नु होला, यो चाहिँ गुद भन्नेबाट बन्छ। यो चाहिँ सामग्री हातमिलबाट बनाउनु चाहिँ गाह्रो नै हुन्छ। त्यसपछि गएर उतातिर छ डेलिया मादल, अनि त्यसपछि गएर हातले बनाएको एउटा प्लेन पनि रहेछ है त्यहाँ चाहिँ।
आउँछ गाईका झैँ गाई जाऊ गाईका झैँ रातो लाल पाटेको दुध आउँछ गाईका झैँ गाई जाऊ गाईका भयो चञ्चल घर मेरो स्याङ्जा गण्डकी हो अञ्चल मन भयो चञ्चल घर मेरो स्याङ्जा गण्डकी हो अञ्चल मन भयो घर मेरो स्याङ्जा घर मेरो स्याङ्जा गण्डकी हो अञ्चल मन भयो चञ्चल।
ताली बजाएर कलाकारज्यूहरूलाई हौसला प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र नाच्न जान्ने हुनेले नाचेर पनि सहयोग गरिदिन सक्नुहुनेछ।
हे कसले